सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका सबै विश्वासीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्दै आजको सङ्गति सुरु गरौँ। ओ परमप्रभु परमेश्वर, तपाईँ इमानुएलको परमेश्वर, महान परमेश्वर, सर्वशक्तिमानको परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वश्रेष्ठमा रहने परमेश्वर, हाम्रो मुक्तिदाता, उद्धारकर्ता, अनुग्रही, कृपालु, अति भलो गर्नुहुने परमेश्वर, विश्राम दिने, शान्ति दिने परमेश्वर, हरेक पाइला पाइलामा युद्ध गरेर हामीलाई विजय दिने परमेश्वरलाई हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु, हिजोदेखि आज बिहानसम्म हामीलाई सुरक्षा गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, स्वतन्त्र दिनुभयो, हरेक पाइला पाइलामा सफलता दिनुभयो र साथै प्रभु अहिलेसम्म तपाईँले हामीलाई बचाइराख्नुभयो, बाँच्ने आधार दिनुभयो। प्रभुलाई हृदयदेखि नै फेरि पनि प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। फेरि पनि प्रभु यो समय, यो दिन, यो स्थान, यो सुनेर बिहान दिनुभयो प्रभुलाई उचाल्नको लागि, प्रभुलाई धन्यवाद गर्ने, आराधना गर्न, वचन खोज्न, वचन छर्कन र प्रार्थना र सेवकाई गर्नको लागि फेरि पनि यो सुन्दर बिहान दिनुभयो। प्रभुलाई हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद। प्रभु, हामी आफै केही गर्न सक्दैनौँ। पवित्र आत्माको शक्ति, पवित्र आत्मा ताजाभिषेक, पवित्र आत्मा अगुवाई र पवित्र आत्माको उपस्थितिले मात्र यो सम्भव छ। जसरी पेन्तिकोसको दिनमा प्रेरितहरूमाथिका आगाका जिह्वा, त्यसरी नै हामी एक एकजनालाई आगाका जो हुनुहुन्छ, जो आउँदिनुहुन्छ, उहाँले पनि आगाको जिह्वा बर्साउनुहोस्, ताकि पवित्र आत्माको भरिपूर्णमा हामी अन्य भाषा बोलेर तपाईँलाई उचाल्न, तपाईँको उपस्थिति रमाउन, तपाईँसँग आनन्दित हुन सकेका होस्। प्रभु, हामी प्रार्थना गर्छौँ, जसरी बाइबलको यहुदाको पुस्तक 1 अध्यायको 20 पदमा लेखेको जस्तै, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशूको कृपाको प्रतीक्षा गर भनेर साँच्चै यही वचनअनुसार हामी यस्तै हुन सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब प्रभुले सिकाउनु भएको अथवा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कसरी प्रार्थना गर्नुपर्छ भनी सिकाएको अथवा बाइबलमा लेखेको मत्ती 6 अध्यायको 9 देखि 13 पद अथवा भजन 562 11। आउनुहोस्, यस समयमा यस पृथ्वीमा यस प्रभुको राज्य आओस् भनी हामी घोषणा गर्दै यस समयमा हामी हृदय खोल्नेछौँ, आँखा चिम्ल्नेछौँ, हात उचाल्नेछौँ र एकत्रित हृदयले हामी प्रार्थना भावमा उहाँलाई उचाल्छौँ। यस्तै यस्तै होस् भनी हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्।
राज्य आओस्। सबैले यस्तै होस् भने आमेन भन्नु आउनुहोस्। आमेन। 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 हालेलुया। आउनुहोस्, फेरि पनि हामी पवित्र आत्माको जागृति मागेर फेरि पनि हामी उहाँलाई उचाल्नेछौँ। यस समयमा फेरि पनि मलाई निको पार्नुहोस्, मलाई जागृति गराउनुहोस् भनी घोषणा गर्दै यस समयमा उचालिनुहोस् मेरो जीवनमा, खनाउनुहोस् तपाईँको आत्मा, साँच्चै पवित्र आत्मा हामीमाथि खनाउनुहोस् भनी घोषणा गर्दै यस समयमा पवित्र आत्माको अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी हात उचालेर उहाँलाई उचालौँ। उचालिनुहोस् मेरो जीवनमा, उचालिनुहोस् मेरो जीवनमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा। सबैले हात उचाली आउनुहोस्। मेरा हात फैलाई गुहार्छु तपाईँलाई, जागृति पठाउनुहोस् प्रभु। मेरा हात फैलाई गुहार्छु तपाईँलाई, जागृति पठाउनुहोस् प्रभु। आउनुहोस् आफ्नो शक्तिमा, आउनुहोस् आफ्नो शक्तिमा, मलाई निको पार्न, मलाई जागृत गराउन, मलाई निको पार्न, मलाई जागृत गराउन। हामीलाई घोषणा गर्दै, हामीलाई निको पार्न, हामीलाई जागृत गराउन, हामीलाई निको पार्न, हामीलाई निको पार्न, हामीलाई जागृत गराउन। साँच्चै प्रभुले हामीलाई निको पारिसक्नु भएको छ, हामीलाई जागृति दिइसक्नु भएको छ। आउनुहोस्, अब हामी प्रभुको स्तुति प्रशंसा आराधना, प्रभुलाई हामी धन्यवाद चढाउँ। साँच्चै हृदय खोलेर हामी साँच्चै प्रभुले हामीलाई कति कुरामा सहायता गर्नुभएको छ। हामी स्वस्थ भएको बेलामा हामीलाई निको पार्नुहुने परमेश्वर, र हामी अस्वस्थ भएको बेलामा हामी कति कुरामा प्रभुले हामीलाई जागृति दिनुभएको छ। प्रभुलाई धन्यवाद। साथै आउनुहोस्, अब हामी सुरु गर्नु, हामी पवित्र बाइबलको पवित्र वचन हामी घोषणा गर्नेछौँ। यो समयमा कसैसँग नजिकै बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुनेछ। आजको आराधनको वचनको रूपमा हामीले लिएका छौँ। हामीले यूहन्नाको सुसमाचार पुस्तककोबाट हामी लिन गइरहेका छौँ, जुन हामी यूहन्ना 13 अध्यायको हामीले 34 र 35 पढ हेर्ने गरेका छौँ। फेरि पनि म दोहोऱ्याउँछु, यूहन्नाको सुसमाचार पुस्तकको 13 अध्यायको 34 र 35 पढ हामी हेर्ने गरेका छौँ। यसमा यस्तो लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग यस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कासँग यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट हामीले सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। आमेन, हालेलुया। साँच्चै हामी एक आपसमा प्रेम गर्नु हो परमेश्वर, जसरी प्रभुले हामीलाई प्रेम गर्नुभयो त्यसरी हामीले पनि प्रेम गर्नुपर्ने कुराहरू यो वचनबाट हामीलाई प्रष्ट बुझ्नु छ। आउनुहोस्, यस समयमा हामी साँच्चै हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई हरियो खर्कमा लेटाउनु हुने परमेश्वर, हाम्रो आँखाको आँसु पुछिदिनुहुने परमेश्वर। र यही समयमा हामी घोषणा गर्नेछौँ। यस समयमा हामी हे येशू मेरो पहिलो प्रेम भनी घोषणा गर्दै यस समयमा हामी उहाँलाई उचाल्नेछौँ। आउनुहोस्, हामी ताली बजाउँदै उहाँलाई उचाल्नेछौँ। ला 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 ला। ताली बजाउँदै हामी घोषणा गर्दै आउनु। ला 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 ला। हरियो खर्कमा मलाई चढाउनु भयो, प्रेम मेरो आँखाको आँसु पुछ्नु। फेरि घोषणा गर्दै आउनुहोस्, हामी ताली बजाउँदै। हरियो खर्कमा मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुछ्नु भयो। हे येशू तपाईँ मेरो पहिलो प्रेम, हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो फैसला, संसारको पानीले मेटिँदैन मेरो फैसला। हे येशू तपाईँ मेरो पहिलो प्रेम, हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमहीनलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमहीनलाई प्रेम गर्नुभयो। हे येशू तपाईँ मेरो पहिलो प्रेम, हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। हे येशू तपाईँ आँखाको आँसु पुछ्ने परमेश्वर, हरियो खर्कमा लेटाउने परमेश्वर। हे येशू पराईलाई मित्र सम्झिने परमेश्वर, प्रेमहीनलाई प्रेम गर्ने परमेश्वर। हे येशू तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ हाम्रो किल्ला, तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो शिर। हे येशू तपाईँ येशू हाम्रो बास गर्ने, तपाईँ हाम्रो शिर, तपाईँ हाम्रो घर चङ्गाइ गर्दा, तपाईँ हाम्रो असल गोठालो, तपाईँ पवित्र पवित्र परमेश्वर, तपाईँ हाम्रो सर्वशक्ति महानको परमेश्वर, सर्वज्ञानी, सर्वश्रेष्ठ गर्नुहुने परमेश्वर। हे येशू, नद्वारा मैले संसार जितेको छु भन्ने परमेश्वर, हे येशूलाई धन्यवाद, धन्यवाद, धन्यवाद येशू, धन्यवाद हे येशू। साँच्चै हाम्रो परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, हामीलाई अति प्रेम गर्नुहुने परमेश्वर। हामीलाई ईश्वरलाई यस्तो संसारलाई प्रेम गर्नुभयो, तुच्छ म पापी हुँदा प्रेम गर्नुहुने परमेश्वर, पवित्र आत्माले भरिपूर्ण गर्ने परमेश्वरलाई आउनुहोस् यस समयमा हामी उहाँको प्रेमलाई सम्झेर हो हो हो, कति प्रभु कति प्रेमी छन्। साँच्चै प्रभु एकमात्र परमेश्वर, प्रभु एकमात्र प्रेमी परमेश्वरलाई फेरि पनि हामी हात उचाल्दै ताली बजाउँदै फेरि पनि हामी उहाँलाई उचाल्नेछौँ। हो प्रभु कति प्रेमी छन्, हो प्रभु कति प्रेमी छन्, हो प्रभु कति प्रेमी छन्, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। हो प्रभु कति प्रेमी, फेरि घोषणा गर्दै आउनुहोस्। हो प्रभु कति प्रेमी छन्, हो प्रभु कति प्रेमी छन्, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम, कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। आउनुहोस् हामी ताली बजाउँदै। हो प्रभु कति प्रेमी छन्, हो प्रभु कति प्रेमी छन्, हो प्रभु कति प्रेमी छन्, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। आउनुहोस् यस समयमा हामी जानेको भाषा र अन्य भाषाबाट हामी उहाँलाई बुझौँ।
हालेलुया, होसन्ना, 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 होसन्ना येशूलाई प्रशंसा, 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 प्रशंसा येशूलाई। महिमा हो, महिमा, महिमा, महिमा दैविक परमेश्वरलाई। पवित्र, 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 पवित्र येशूलाई। स्तुति हो, स्तुति हो, स्तुति हो, स्तुति होस् येशूलाई। आराधना, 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 आराधना येशूलाई। धन्यवाद, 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 धन्यवाद येशूलाई। धन्यवाद येशूलाई, धन्यवाद। तपाईँलाई आदर, शक्ति र भक्ति हे येशूलाई, जीवित परमेश्वरलाई धन्य, मुक्ति, उद्धार, अनन्त जीवन दिनेलाई धन्यवाद, धन्यवाद हे येशूलाई, धन्यवाद, धन्यवाद हे येशूलाई, धन्यवाद हे येशूलाई। साँच्चै हाम्रो परमेश्वर एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ। हामीलाई अति प्रेम गर्नुहुने परमेश्वर, हामीलाई शक्ति दिनुहुने परमेश्वर र हामीमा बस्नु परमेश्वरलाई आउनुहोस् यस समयमा अब सारा हृदयले, सारा मनले र सारा शक्तिले हामी आराधनाको रूपमा उहाँलाई हामी उचाल्नेछौँ। यस समयमा हामी सबै मिलेर उहाँको प्रेमलाई सम्झेर फेरि पनि हामी धेरै प्रेम, धेरै शक्ति तपाईँ ममा बढोस् भन्ने घोषणा गर्दै आउनुहोस्, प्रभुको प्रेमलाई सम्झेर धन्यवादको साथ उहाँलाई हामी उचाल्नेछौँ। धेरै प्रेम, धेरै शक्ति तपाईँको बढोस् ममा। फेरि पनि घोषणा गर्दै आउनु। धेरै प्रेम, धेरै शक्ति तपाईँको बढोस् ममा। सबैले हात उचाल्दै आउनु। आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा मनले, खोल्नेछौँ, प्रभुको शक्तिमा जानेछौँ, प्रभुको उपस्थितिमा जान्छौँ, प्रभुको छुवाइले हामी सम्झेर फेरि पनि हामी हृदय खोलेर, हामी मन खोलेर सारा बलले फेरि पनि आराधना गर्छु मेरो सारा हृदय भनी घोषणा गर्दै यस समयमा हामी आफूले आफूले घोषणा गर्ने चाहनु। आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा मनैले, आराधना गर्छु मेरो सारा बलैले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर, हे येशू, तपाईँको धेरै प्रेम, धेरै शक्ति ममा बढाउनुभयो, धेरै धन्यवाद, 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 धन्यवाद हे येशूलाई, धन्यवाद, धन्यवाद हे येशूलाई, धन्यवाद। हे नै प्रेम गर्नुहुने परमेश्वर, एकमात्र परमेश्वर, परमेश्वर प्रभु तपाईँको धेरै शक्ति, धेरै प्रेम र हामी बढाइदिनु, हामी सारा हृदयले, सारा मनले, सारा शक्तिले तपाईँले उचालेका छौँ। तपाईँ उचालिनु भए पनि हामी घोषणा गरेका छौँ। प्रभु हाम्रो स्तुति प्रशंसामा तपाईँले सुरुदेखि अन्तिमसम्म अगुवाई गर्नु, तपाईँको उपस्थितिले, तपाईँको छुवाइले हामीलाई धन्यको बनाउनु भएको छ। हामीले जानिनको आराधना तपाईँमा प्रभु प्रशंसा गरेका सुन्ने तपाईँले अगुवाई गरिदिनुहोस्। जसले प्रभुले भन्नुभएको छ, जसको कान छ उसले सुनोस् भन्नुभएको छ। त्यसै प्रभु हामी सुन्ने र सुनाउनेमा तपाईँको अगुवाई माग्दै तपाईँको वचनको प्रभु हरेक पाइला पाइलामा तपाईँले प्रश्न हुने त्यो शक्ति हामीमाथि खनाउनुहोस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। इन्टरनेटको प्रब्लमले गर्दा अहिले धेरै गाह्रो भइरहेको छ। यस समयमा फेरि पनि हामी इन्टरनेटको हामी खोल्नलाई ट्राई गरिरहेको छौँ। एकछिन धैर्य गर्नुहोला। यस समयमा हामी आउनुहोस्, अब हामी वचनको भागमा जाँदैछौँ। यस समयमा हामी सिनियर वाइज हेरेकोमा आज अन्तिम दिन को हो। आज हामीले 12 पाठसम्म हेरेका छौँ। Bible verses about the character अर्थात् चरित्रको बारेमा बाइबलको पदहरू हामी हेरेका छौँ। यसमा चाहिँ हरेक विभिन्न 1देखि 11 पदसम्म विभिन्न क्षेत्रका र विभिन्न बाइबलका पदहरूबाट चरित्र कस्तो हुनुपर्छ, प्रभुको जस्तै चरित्र हुनुपर्ने, चरित्रहीन भयो भने कस्तो हुन्छन् र हामी चरित्रमा रह्यो भने हामीले कति इनामहरू पाउने कुराहरू हामीले सबै कुरा हामीले हेरेका छौँ। सुरुमा हामी पहिलो कोरिन्थी 15 अध्यायको हामी 33 पद हेर्ने गरेका छौँ। यसमा यस्तो लेखेको छ, 33 पदमा, पहिलो कोरिन्थी 15 अध्यायको 33 पदमा, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेको। खराब चरित्रले हाम्रो राम्रो सङ्गतलाई पनि नष्ट पार्छन् भन्ने कुरा वचनले भन्नुभएको छ भने अर्को एउटा पनि वचन हेर्नेछौँ, रोमी 8 अध्यायको 7 पद पनि हामी हेर्नेछौँ। यसमा यस्तो लेखेको छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो।
परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ भन्नुभएको। साँच्चै हामी त्यो चरित्रमा जस्तै हामीले पापमय शरीरतिर लागेका मन चाहिँ परमेश्वरको प्रतिको शत्रु हो। जब पापमय स्वभावमा हामी हिँड्छौँ भने प्रभुको शत्रुता हो र परमेश्वरको व्यवस्था अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको मान्छे कोही पनि प्रभुको उपस्थितिमा हुन सक्दैनन् भन्ने कुराहरू यो वचनबाट हेरेका छौँ भने त्यसै गरी हामी यशैया 29 कोबाट पनि हामी हेर्नेछौँ। यशैया 29 को 13 र 14 पदमा यस्तो लेखेको छ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रति तिमीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। 14 पदमा, यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा तिमीहरूमाथि उदेकको काम गरेर छक्क पार्नेछु भने। साँच्चै हाम्रो परमेश्वर मान्छेहरूले यस्तो पनि गर्छन्, जस्तै मुख देखाउन नजिक आउनलाई ओठले आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छन् भने जुन प्रभुलाई चरित्रमा देखाउने कुराहरू, देखावट कुराहरूलाई मन पर्दैन, हृदयदेखि गर्नुपर्ने कुराहरू यसबाट भन्नुभएको छ भने र जो चाहिँ त्यस्तो गर्छन् त्यो मेरोबाट टाढा छन् भन्ने कुराहरू प्रभुले त्यो चरित्रमा हामी नहुनुपर्ने कुराहरू आजको वचनले हामीलाई सिकाउनु भएको छ। आउनुहोस् यो समयमा अब आजको वचन अनुसार हामी आफूले आफूलाई छोटो प्रार्थना गर्नेछौँ। यसरी यो चरित्रमा हामी रहनुपर्ने र यो चरित्रबाट हामी अलग रहनुपर्ने कुराहरू पनि प्रभुले आज खचखच्याउनु भएको छ। आउनुहोस् यो समयमा आजको वचन अनुसार हामी आफूले आफूलाई तयार हुनुको लागि हामी प्रार्थना गर्नेछौँ। ओ परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्नेछौँ जुन आज हामीले बाइबल भर्स एबाउट क्यारेक्टर र चरित्रको बारेमा बाइबलको पढ आज 12 जुनमा हेरेका छौँ। जुन हामीले आज हेरेकोमा पहिलो कोरिन्थी 15 अध्यायको 33 पदमा भ्रममा नपार खराब सङ्गतले राम्रो चरित्रलाई पनि नष्ट गर्छन् भन्ने कुरा। प्रभु हामी राम्रो चरित्रमा रहे त्यस्तो भ्रष्टहरूबाट हामीले बचाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ भने र रोमी 8 अध्यायको 7 पदमा पापमय शरीर परमेश्वरप्रतिको शत्रुता हो भन्नुभएको छ। त्यो पापमय शरीरबाट हामी अलग रहेर अगाडि बढ्न सकेका होस्। त्यस्तै यशैया 29 को 13-14 पदमा हृदय जुन हामी आराधना हृदयबाट नै हामी आराधना गर्दैनौँ भने अथवा देखावटी कुरा गरेर पनि प्रभुबाट टाढा हुनुपर्ने कुराहरू, प्रभुसँग नजिक हुँदैनन् भन्ने कुराहरू, त्यो चरित्रमा प्रभुको नजिक हुँदैन भन्ने कुराहरू प्रभुले आज सिकाउनु भएको छ। प्रभु हामी सबै मिलेर जुन प्रभुले आज हामीलाई दिनुभएको त्यो चरित्र, हामी चरित्रमा राम्रो भएर अगाडि बढ्न सकेका होस्, हाम्रो राम्रो सङ्गत हुन सकेका होस्, चरित्रमा प्रभु जस्तै प्रभु हुन सकेका होस् पनि प्रार्थना राख्दै आशिष माग्दै हामीले यहाँ जे गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् यस समयमा अब हामी वचनको भाग पनि सिधाइसकेको छ भने अब हामी प्रार्थना र सेवकाईको भागमा जान्छौँ। फेरि पनि म तपाईँहरूलाई हात जोडेर विनम्र गर्न चाहेँ, यो समयमा तपाईँले आफ्नो प्रार्थनाको विषयहरू लेखेर पठाउन सक्नुहुनेछ, चाहे फेसबुकमा होस् चाहे युट्युबबाट होस्, तपाईँले गर्न सक्नुहुनेछ। र प्रार्थनाको विषय लेख्दाखेरि तपाईँहरूको नाम र प्रार्थनाको विषय र लोकेसन अथवा जुन स्थानबाट, चाहे स्वदेशमा होस् विदेशमा होस्, तपाईँले लेखेर पठाउन सक्नुहुनेछ, ताकि त्यो सबै लेख्यो भने एकदमै तपाईँकोसँग स्पेसिफिक रूपमा हामी तपाईँलाई प्रार्थना गर्न सक्छौँ। र प्रार्थना निर्धक साथ लेख्न सक्नुहुन्छ, किनभने तपाईँले प्रार्थनाको विषय लेख्नुहुन्छ। जसमा हामी सुरुमा यो देश नेपालको लागि प्रार्थना गर्नेछौँ, त्यसपछि हामी जुन जुन देशबाट प्रार्थना आएको र हामी स्पेसल जुन इरान, इजरायल र अमेरिकाको जुन वार छ त्यो वार पूर्ण रूपमा विश्राम हुन सकेका होस्, शान्ति हुन सकेका होस् भने हामी उहाँको लागि प्रार्थना, त्यसपछि मात्र तपाईँको नाम र विषय लिएर प्रार्थना। र हाम्रो प्रार्थनाले सेवकाईले कोही निकुवाई चङ्गाई छुटकारा भएको छ भने एक लाइनमा तपाईँले गवाई र टेस्टमनी लेख्न सक्नुहुनेछ, किन त्यो गवाई र साक्षीले एउटा आत्मवचनको लागि ठुलो टेवा मिल्नेछन्। तपाईँ लामो लेख्नु पऱ्यो भने छुटकारा भइसकेको छ, चङ्गाई भइसकेको छ, जे प्रार्थना त्यो पुगिसकेको छ अथवा पुऱ्याइसकेको छ, त्यो प्रार्थना पाइसकेको छ, प्रार्थनाको उत्तर पाइसकेको छ, तपाईँले लेख्न सक्नुहुनेछ। आउनुहोस् यसमा तपाईँको प्रार्थना विषय लेखुन्जेलसम्म हामी सधैँ चाहिँ सुरुमा यो देश नेपालको लागि हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ। यस समयमा सबैले हात उचाल्नेछौँ, हामी सबैले हात उचाल्नेछौँ र हामी यो देश नेपालको लागि प्रार्थना गरौँ। ओ परम परमेश्वर, फेरि पनि प्रभुलाई हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु, धेरै धेरै धन्यवाद। फेरि पनि यो समय, यो दिन, यो स्थान, यो सुनेर बिहान दिनुभयो प्रभुलाई हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद। तपाईँको अगुवाईले, तपाईँको उपस्थितिले, तपाईँको हरेक पाइला पाइलामा सहायताले प्रभु यो देशलाई तपाईँले नयाँ ताचुली फेर्नु भएको छ, नयाँ प्रभु दिनहरू दिनुभएको छ। र प्रभु हामी प्रार्थना यो जुन अहिले सरकार चलिरहेको छ प्रभु, त्यसलाई निरन्तरता दिन सकेका होस्। यो देशमा प्रभु तपाईँले समृद्धि ल्याउनुहोस् र स्थिरता ल्याउनुहोस् र देशलाई प्रभु एउटा सुशासक रूपमा अगाडि बढ्न सकेको होस् पनि हामी प्रार्थना गर्छौँ। सुशासनको लागि हामी प्रार्थना गर्दछौँ। उहाँले जुन कदम चाले त्यसलाई सबैमा प्रभु सबैको भलाइ हुने गरी अगाडि बढाउन सकेको होस्, सबैको बचावटको लागि हुन सकेका होस् र हामी एउटा प्रतिष्ठामा हिँड्नको लागि पनि तपाईँलाई सहायता गरिदिनुहोस् भन्ने हामी प्रार्थना। यो देशलाई प्रभु तपाईँ शक्तिशाली देश बनाउनु प्रभु, यो संसारकै एउटा उच्च स्तरको नेपाल देश हुन सकेका होस् भन्ने हामी प्रार्थना गर्दछौँ र प्रार्थना गर्छौँ। प्रभु यो देशमा रहेका जति पनि प्रभु अशुद्धका तत्त्वहरू छन्, कति व्यभिचारी यो देशलाई अल्मलाउने कुराहरू, यो देशलाई हस्तक्षेप गर्ने कुराहरू, यो देशलाई निचमा ल्याउने कुराहरू, यो देशलाई अल्मलाउने कुराहरू, यो देशलाई अशान्ति ल्याउने कुराहरू, खराबको तत्त्वहरू, कति जातीय वाद विवाद, कति धार्मिक वाद विवाद छन्, कति प्रभु त्यो खराब तत्त्वबाट हटाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। यी सबै येशूको नाममा हतिजा, येशूको नाममा हतिजा, येशूको नाममा हतिजा हामीले घोषणा गरेका छौँ। र प्रभु हामी सबै मिलेर प्रार्थना गरिरहेका छन्। कुनै न कुनै कारण गर्दा उहाँहरू विदेशका छन्, कोही रोजगारको लागि विदेशका छन् भने कोही प्रभु उच्च शिक्षा हासिलको लागि विदेशका छन्, कोही उपचारको लागि, कोही व्यापारको लागि, कोही हिँडडुल गर्नको लागि अथवा प्रभु भ्रमणको लागि, कोही प्रभु तपाईँका छोराछोरीहरू मिसनको लागि र सुसमाचारको लागि गएका छन्। जो विदेश रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, ती सबै जुन देशमा उहाँहरू हुनुहुन्छ ती देशमा उहाँहरू सुरक्षित हुन सकेका होस्। उहाँहरू प्रभु जुन उद्देश्यले गएको छ त्यो उद्देश्य पनि पुरा भएका होस् र त्यहाँ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो देशको लागि प्रेम गर्ने, आफ्नो देशलाई प्रार्थना गर्ने छोराछोरीहरू हुन सके, देशलाई उन्नति प्रगति हेर्ने त्यो प्रभु बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ र प्रार्थना गर्छौँ। यो देशमा प्रभु प्राकृतिकमा ढनी छ प्रभु, यो प्राकृतिकलाई व्यवस्थित गरिकन, सडक व्यवस्था, बजार व्यवस्था गरिकन प्रभु विदेशमा रहेका जो छन् ती नेपालमा भिजिट गरेर यो देशको आर्थिकमा वृद्धि गर्न सकेका होस्, यो देशको आर्थिकमा एउटा नयाँ क्रान्ति ल्याउन सकेका होस् भन्ने प्रार्थना गर्दछौँ। र देशमा रहेका जति पनि ब्याङ्कहरू छन् त्यो कारोबार वृद्धि गरिकन प्रभु ब्याजदर वृद्धि गराउन सकेका होस्। त्यसै गरी फेरि फाइनेन्समा जो जति डुबेका छन् फेरि पनि उहाँहरूको पाउन सकेका होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र share market up and down त्यसलाई स्थिरता ल्याउन सकेका होस् पनि यो देशको लागि हामी प्रार्थना। यस देशमा प्रभु आर्थिकमा पर क्यापिटा सबैको वृद्धि गर्न सकेका होस्, यो देशलाई विकास उन्मुखमा होइन प्रभु विकसित देश हुन सकेका होस् भन्ने हामी प्रार्थना गर्छौँ। यो देश बनेका जुन हस्पिटल छन् सबै रोगको उपचार नेपालमै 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 हुन सकेका होस्। यहाँको शिक्षा गुणस्तर इन्टरनेसनल लेभलको हुन सकेका होस् भन्ने हामी प्रार्थना गर्दछौँ र प्रार्थना गर्छौँ। प्रभु यो देशमा रहेका जति पनि अशान्तिका तत्त्वहरू छन् त्यसलाई प्रभु शान्तिमा परिणत गरिदिनुहोस्। र अहिले झरीहरू भइरहेको छ प्रभु, सबै ठाउँमा सुरक्षित हुन सकेका होस्, बाढी पहिरोबाट सबै सुरक्षित हुन सकेका होस्, सबै प्रभु सुरक्षित र शान्तिमा रहन सकेका होस् पनि हामी प्रार्थना गर्दछौँ। र प्रभु यो देश नेपाल सुरुदेखि नै शान्तिको देशमा चिनिने यो देशलाई शान्ति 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 होस्। यो देशको सुशासनले संसारभरि नै एउटा प्रतिष्ठित हुन प्रख्यात हुन सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा अब यो देश नेपालको लागि यो वचन अनुसार हामी प्रार्थना गर्नेछौँ। जसरी भजन सङ्ग्रह 20:4 लेखेको जस्तै, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। जति पनि नेपालमा योजना बनाएको छ त्यो सबै प्रभुको अगुवाईमा, प्रभुको उपस्थितिमा, प्रभुको आशिषले सबै योजना सफल भएका होस् भनी प्रार्थना राख्दै, आशिष माग्दै, तपाईँको सफलता माग्दै हामीले यहाँ जे गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, यस समयमा हामी अब जुन वार, जुन पूर्ण रूपमा विश्रामको लागि जुन अमेरिका, इजरायल र इरानको जुन वार छ, त्यो कारणले गर्दा संसारभरि नै कति असरहरू परिरहेका छन्, कति महँगीहरू वृद्धि भइरहेका छन्, कति पेट्रोलको भाउ र कति कुराहरू ग्यासहरूको अभाव, त्यो सबै हट्न सकेका होस् र महँगीको कारणले गर्दा कतिलाई अप्ठ्यारोपनहरू भइरहेका छन्, त्यो हट्न सकेका होस् भने आउनु संसारभरिका देशहरूको लागि र त्यो स्पेसल वार पूर्ण रूपमा विराम, युद्ध विराम हुन सकेको भने प्रार्थना गर्नेछौँ। ओ परम परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले सहायता गरिदिनुहोस्। उहाँले वार विश्राम भनेको घोषणा गर्छ, तर हरेक कहिलेकाहीँ अट्याकहरू भइरहेका छन्, पूर्ण रूपमा विश्राम हुन सके त्यो पूर्ण रूपमा विश्रामको लागि हामी प्रार्थना गर्छौँ। जुन महँगी बढेका थियो प्रभु, त्यो असर परेका थियो, त्यो वारको कारणले गर्दा त्यो सबैको असर न्यून पार्न सकेका होस्, त्यो असर जुन महँगीको त्यो हटाउन सकेका होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र प्रभु ती देशहरूमा शान्ति मिलेका होस् र प्रभु त्यो जुन वार छ त्यसमा सीमित राखेर स्टप हुन सकेका होस्। त्यो वार थर्ड वर्ल्ड वारमा, तेस्रो विश्व युद्धमा परिवर्तन नभएका होस्, त्यसलाई नै प्रभु शान्तिपूर्वक सुल्झाउन सकेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब हामी प्रार्थना गर्नेछौँ यी देशको लागि, जुन जुन देशको लागि प्रार्थना, ती देशको लागि हामी प्रार्थना गर्नेछौँ। जस्तै बङ्गलादेशमा रहेका हामी चर्च, त्यहाँ भएका चर्चहरूको लागि, त्यसै गरी इन्डियामा रहेका विभिन्न क्षेत्रका मण्डली त्यहाँका जनहरूको लागि, Kyrgyzstan, Kuwait, Croatia, Cyprus, South Korea, New Zealand, Bhutan, Bangkok, Philippines, Brazil, चाइनामा रहेका गुरु त्यहाँ भएका सबै जनहरूको लागि, Spain, Iran, Indonesia, Nigeria, Africa, France, Turkey, Cairo, Poland, Germany, Singapore, Malaysia, Denmark, Portugal, Qatar, Dubai, Japan, Canada, UK र अस्ट्रेलिया र अमेरिकाका पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, यसमा यी देशहरूलाई, यो प्रभुले चिनेको देशहरूले प्रभुलाई ग्रहण गरेर अगाडि बढ्न सकेका होस् र हरेक दिन प्रभुको प्रेमलाई सम्झेर र हामी हरेक दिन प्रभुको उपस्थितिको काम गरेर अगाडि बढ्न सकेका हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, यसमा यी देशहरूलाई हामी आशिष मागेर प्रार्थना गर्नेछौँ। त्यहाँ भएका जनहरूले हरेक दिन प्रभुको आराधना गर्ने, प्रभुलाई धन्यवाद चढाउने र प्रभुको प्रशंसा गर्ने छोराछोरी हुन सकेका होस्। त्यस्तै गरी प्रभु उहाँले वचन पढ्ने र सुन्ने र प्रार्थनामा अगुवाई गर्न सकेका होस्। प्रार्थना शक्ति छ, त्यो सबै एकासमा प्रार्थना गरेर प्रभुको उपस्थितिमा जान सकेका प्रार्थना हामी गर्नेछौँ। त्यो आशिषमय हुन सकेका होस्। र प्रभु यो संसारमा पृथ्वीको कुना काप्चामा, पृथ्वीको छेउमा कति प्रभुलाई नचिन्ने देशहरू पनि छन् अथवा चिनेर पनि प्रभुलाई ग्रहण गरेका छैनन्, ती सबैले चाँडैभन्दा चाँडै ग्रहण गर्न सकेका होस्। प्रभुले भन्नुभएको छ, कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन पाओस्, सबैले मुक्ति उद्धारको जीवन पाओस् भन्ने जुन प्रभुले भन्नुभएको छ, त्यो सबै देशकाले प्रभुलाई चिनेर ग्रहण गर्न सकेका होस् भन्ने प्रार्थना। ओ परम परमेश्वर, हामी प्रभुले नचिनेका अथवा प्रभुले चिनेर पनि ग्रहण नगरेकोलाई हामी प्रार्थना गर्दछौँ। चाँडैभन्दा चाँडै प्रभु त्यो ग्रहण गरेर अगाडि बढ्न सकेका होस् अथवा प्रभुलाई स्वीकार गरेर मुक्ति र उद्धार र अनन्त जीवन उहाँले पाउन सकेका होस्। हामी प्रार्थना गर्दछौँ प्रभु, कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन पाओस् भन्ने प्रार्थना राख्दै प्रभुको उपस्थितिमा चाँडैभन्दा चाँडै उहाँहरू हुन सकेका होस् भन्ने प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब हामी संसारभरिका देशहरूको लागि यो वचन अनुसारको हामी सबै मिलेर आशिष माग्नेछौँ। जसरी हबक्कुक हबक्कुक 2 अध्यायको हामी 14 पदको जस्तै, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ भनेको छ। त्यस्तै हामी आउनुहोस्, प्रभुको महिमा पृथ्वीको पानीले ढाकोस् अथवा महिमा समुद्रको पानीले ढाके जस्तै प्रभुको महिमाले भरिपूर्ण गरिदियोस्, ढाकियोस् भने हामी आशिष माग्दै प्रार्थना। ओ परमेश्वर, हामीले संसारभरका कुना काप्चा पृथ्वीको छेउमा भएका जति पनि देशहरू छन् ती सबै समुद्रले पानीले भरेको जस्तै प्रभुको महिमा, परमप्रभुको महिमाले ढाकियोस्, प्रभुको आशिषले भरिपूर्ण गरियोस्, प्रभुको अगुवाईले हुन सकेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब हामी अब जसको प्रार्थना उहाँको नाम र विषय लिएर हामी प्रार्थना गर्नेछौँ। यस समयमा हामी सुरुमा मिरा साई बहिनी र सञ्जय साई भाइको उहाँको दाम्पत्य जीवनको लागि, उहाँको सुस्वास्थ्यको लागि, उहाँको छोराछोरी आत्मिकमा वृद्धि भएर अगाडि बढ्न सके, उहाँको पसलको लागि, उहाँको सङ्गतिको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी श्याममाया पुजारी दिदी उहाँको दाम्पत्य जीवनको, उहाँको बुढा चाँडैभन्दा चाँडै जुन एक्सिडेन्ट परेर हड्डी भाँचेको छन् त्यो पूर्ण रूपमा जोडेका होस् भनी पनि हामी प्रार्थना गर्दछौँ। चाँडैभन्दा त्यो आश्चर्य कार्य उहाँले मनन गरेर चाँडैभन्दा चाँडै उहाँको बुढाले प्रभुलाई ग्रहण गर्न सकेका होस् भन्ने हामी प्रार्थना, प्रभुमा घुँडा टेक्न सकेका होस् भन्ने प्रार्थना गर्दछौँ। उहाँको छोराको कामको लागि आशिषमय हुन सकेका होस्, उहाँको नातिको पढाइको लागि हामी प्रार्थना गर्नेछौँ, उहाँको छोरी ज्वाइँहरूको लागि, उहाँको सासु आमाको लागि, उहाँको सुस्वास्थ्यको लागि हिँडडुलमा सहजीकरण हुन सकेका होस्, सङ्गतिमा सुचारू रूपमा सञ्चालन गर्न सकेका होस् भन्ने प्रार्थना गर्दछौँ भने त्यसै गरी हामी प्रार्थना गर्नेछौँ। प्रभु यो एल्डर एगेन्द्र बजगाई दाईको लागि प्रार्थना हामी गर्नेछौँ। उहाँको मण्डलीको लागि, उहाँको सुस्वास्थ्य, उहाँको पसलको लागि पनि प्रार्थना हामी उहाँलाई निरन्तर गरेका छौँ। त्यसै गरी हामी कमला साई दिदीको उहाँको ढाडको समस्यालाई हट्न सकेका होस्, हिँडडुलमा सहजीकरण हुन सकेका होस्, औधरो परिवारको लागि, उहाँको नाति र छोरी ज्वाइँहरूको लागि पनि हामी स्पेसल ओसेनको लागि हामी प्रार्थना, उहाँको कानको समस्या छ त्यो हट्न सकेका होस्। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ विष्णु कुमार साईको ऋणको मुक्ति र उद्धार हुन सकेका होस्। उहाँ ऋणले ग्रस्त हुनुभएको छ, जीवन नै अस्तव्यस्त भएको छ, त्यसलाई स्थिरमा ल्याउन सकेका होस्। त्यसै गरी हामी रमा कोइराला उहाँको एन्जाइटी डिप्रेसन पूर्ण रूपमा उहाँको छोरा र छोरीको आत्मिकमा वृद्धिको लागि प्रार्थना। त्यसै गरी हामी खेम कुमार मैनाल दिदीको लागि चाँडैभन्दा चाँडै निको भएर नेपाल फर्कन सकेका होस्। त्यसै गरी निशा परियार बहिनीको उहाँको छोरी को पढाइको लागि, कामको लागि प्रार्थनाको अनुरोध गर्नु। त्यो हिरा कार्की बहिनीको उहाँको सङ्गतिको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी रञ्जित रोका दाईको परिवारमा प्रभु आत्मिकमा वृद्धि हुन्छ प्रार्थना गर्नु। त्यस्तै बिमला श्रेष्ठ बहिनीको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँको छोरा र छोरीको आत्मिकमा वृद्धिको लागि, उहाँको पसलको लागि, उहाँको कामको लागि भन्ने प्रार्थना अनुरोध गर्नुभएको छ। त्यसै गरी हामी निर्मल सुन्दास दाईको लागि प्रार्थना, डेभिड विल्सन युकेमा रहेका परिवार, उहाँको एनजिओको, उहाँको दाम्पत्य जीवनको प्रभु सुख शान्तिमय अनुरोध एकासमा आदर गरेर अगाडि बढ्न सकेका होस्। त्यसै गरी मिका कटेल सरको लागि उहाँको प्रभु सिस्टम छ प्रभु त्यो अगाडि बढाउन सकेका होस्। त्यसै गरी युएम थापा र सोनिया थापा उहाँको जुन आराधनको जुन सेवकाई छ त्यसलाई प्रभु सत्यतामा आराधना गर्न सकेका होस्। त्यसै गरी हामी कृष्ण गोपाल साई दाइको उहाँको जुन दाम्पत्य जीवनको लागि र उहाँको मिसेस अथवा सावित्री भाउजूले चाँडैभन्दा चाँडै घुँडा टेकेर पश्चाताप हृदयले अगाडि बढ्न सकेका होस्। उहाँको छोराको एरिकको लागि र साथै उहाँको बिजनेसको लागि, उहाँको कम्पनीको लागि, उहाँ धेरै ट्राभल गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ, बिजनेस ट्रिपको लागि उहाँको सुरक्षाको लागि पनि प्रार्थना हामी गर्नेछौँ। त्यसै गरी अनिता साई र त्रिनाथ साईको उहाँको निरन्तर प्रार्थना गरेका छौँ। उहाँको बुढा त्रिनाथ साईलाई धेरै गाह्रो भइरहेको छ, त्यो प्रभुको छुवाई मागेर विश्वास साथ अगाडि बढ्न सकेका होस्। कृष्णा बहिनी र कृष्ण उहाँको छोराको लागि पढाइको लागि, शीतल थापा महर्जन उहाँको पनि हामी प्रार्थना गर्नेछौँ। उहाँ पोखरा उहाँको सेवकाईको लागि, उहाँको प्रभुको उपस्थितिको लागि, त्यसै ह्याप्पी होम अनाथ चलाइराख्ने ईश्वर र सबिनाको लागि निरन्तर प्रार्थना गरेका छौँ। त्यहाँका बालबच्चाहरू अनाथ बाल कोही पनि घटी कमी नभएका होस्, खान पिउन बस्न र साथै शिक्षामा पनि अगुवाई गर्न सकेका होस्। त्यसै गरी हामी सुरेन्द्र छेत्री र मन्दिर छेत्री निरन्तर प्रार्थना अब उहाँको खाजा घरको लागि प्रार्थना गर्नेछौँ। उहाँको छोरा छोरीको पढाइको लागि र सुस्वास्थ्यको लागि उहाँको परिवारमा एकता ल्याउन सकेका होस्। हामी स्पेसल मनदेवी बहिनीको लागि प्रार्थना, उहाँको सुस्वास्थ्यको लागि प्रार्थना हामी स्पेसल गर्नेछौँ। त्यसै गरी हामी पास्टर बद्री खत्री राईको लागि प्रार्थना, उहाँको टिमले जुन नेपाल आगो सेवकाई भनेर चलाइराख्नु भएको त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी पास्टर अब्राहम श्रेष्ठको लागि, पास्टर अर्जुनको लागि प्रार्थना हामी गर्नेछौँ। नागाल्यान्डमा रहेका हामी विशाल लिम्बूजीको लागि उहाँको सेवकाईको लागि हामी प्रार्थना सबै मिलेर प्रार्थना, सबै मिलेर हामी उहाँ प्रभुको अगुवाईकोमा अगाडि बढ्न सकेका होस्। त्यस्तै देश विदेशमा रहेका जो जो छन् ती सबैको लागि हामी प्रार्थना, जस्तै हामी माइकल राई, पोल केसी, राम रम्तेल, सिद्धार्थ छेत्री, सिद्धार्थ पत्रुस गिलगेटको लागि, बेगम राणा मगर भाइको लागि, भक्ति थापा मगर बहिनीको लागि, त्यसै गरी हामी सबै मिलेर अस्मिताको लागि प्रार्थना गर्छ। रोजी रोजको लागि हामी प्रार्थना, हामी जस्तै हामी जेनिफर कोक्सको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी एमर क्ल्यारको परिवारको लागि, हामी एभ्रिल स्मिथ र चार्ल्स स्मिथको परिवारको उहाँको छोराछोरीको लागि, त्यसै गरी हामी सेना ग्रोसकोसको लागि हामी प्रार्थना, मार्था मम्मी र मारिको लिनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी जोन ल्यान्डको लागि प्रार्थना र मार्टिन मार्टिनेजको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी हुन नम्बर दाइको लागि, राजरामलाई, प्रकाश थापाको लागि, त्यसै गरी अमेरिकामा रहेको जो जतिको नेपाली परिवारको लागि हामी एकमुष्ट रूपमा युकेमा रहेका, क्यानाडामा रहेका र दुबई कटारमा रहेका हामी स्पेसल नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हामी स्पेसल प्रार्थना गर्नेछौँ। आउनुहोस् यस समयमा यदि तपाईँलाई कसैले प्रार्थना गर्नु आइरहेको छ भने तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् यस समयमा हामी प्रार्थना गरौँ। ओ परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु, जो जतिको जुन विषयले प्रार्थना राखेका छौँ, जुन विश्वासले उहाँले प्रार्थना गर्नुभएको छ, त्यो विश्वास कहिले पनि नदबायोस्। प्रभु तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ माग त तिमीलाई दिनेछु, खोज त तिमीले भेटाउनेछौ, खचखच्याउटो ढोका उघार्नेछौ भने परमेश्वर एक मात्र त्यही वचनलाई मनन गरेर, त्यो वचनलाई घोषणा गरेर प्रभु तपाईँको चरणमा आएर हामी सबै मिलेर विश्वास साथ प्रार्थना राखेका छौँ, मागेका छौँ। तपाईँ प्रभु एक मात्र जिउँदो परमेश्वर हाम्रो प्रार्थना सुनिदिने र प्रार्थनाको उत्तर दिने प्रभु हामी घोषणा गरेका छौँ। जे प्रार्थना राखेको त्यो सबैले तपाईँलाई दिइसक्नु भएको छ। जस प्रभु उहाँको प्रभु अर्ज बिन्ती, अन्तर्बिन्ती र सुस्केरमा समेतको जुन प्रार्थना छ तपाईँले उहाँलाई उत्तर दिइसक्ने घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी सधैँ चाहिँ हामीले प्रार्थनाको अनुरोध गरेका छौँ, हामी प्रार्थना पनि गर्नेछौँ। यस समयमा अब हामी सेवकाईको भागमा जानेछौँ। हामी सुरुमा दुष्ट आत्माले सताएको लागि हामी प्रार्थना गर्छौँ। कति परिवारमा अहिले दुष्ट आत्माले सताएका छन्, त्यो दुष्ट आत्माले हट्न सकेका होस्। हामी ज्वाला मल्ल बहिनीको लागि हामी निरन्तर उहाँले प्रार्थना अनुरोध गर्नुभएको छ। उषा श्रेष्ठ बहिनी, अंशु कार्की बहिनीको लागि, सन्जु सम्झना खड्कीको लागि प्रार्थना, भीमकुमारी आमाको लागि प्रार्थना, त्यसै गरी हामी मनोज थापा भएकै अविनाशको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् यस समयमा यी बाहेक यदि कोहीलाई दुष्ट आत्माले सताएको छ भने उहाँले नाम राख्न चाहनु भएन, त्यो बुढी मान्छेको लागि हामी प्रार्थना पनि गर्नेछौँ। र सन्त बहादुर तामाङ दाइको लागि पनि उहाँले पनि शैतानले धेरै सताएको अथवा आत्महत्याको शैतानले धेरै सताएको भनेर प्रार्थनाको अनुरोध गर्नुभएको छ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ, सेवकाई गरौँ। ओ सिका राबा बाबा, ओ सिक ठ्याङ्गो खोला मामा स्याखो लोमा खोरा लाबाका सिको ओ स्याका राबा बाबा। प्रभु हामी तपाईँको उपस्थितिमा प्रभु ती हामीलाई सेवकाई प्रभु तपाईँको वचनले नै भएको तिमीहरू नयाँ भाषा बोलेर भूतहरू धपाउनेछौ भन्नुभएको छ। त्यसै गरी प्रभु यो समयमा हामी जो जति प्रभुको उपस्थितिमा जुन दुष्ट आत्माले सताएका छ ती सबैको हृदयमा तपाईँले छोइसक्नु भएको छ। तपाईँको आगोले, तपाईँको आगोले, तपाईँको पवित्र आत्माको आगोले ती सबैलाई नष्ट पारिसक्नु भएको छ। तपाईँको छुवाई, तपाईँको उपस्थितिले प्रभु चङ्गाएका, तपाईँको रगतको छड्काइले ती सबै दुष्टहरूलाई तपाईँले नष्ट गरिसक्नु भएको छ। आफ्ना छोराछोरीको जुन दुष्ट आत्माहरूलाई तपाईँले प्रभु तपाईँको छुवाईले प्रभु ती सबैलाई शुद्धको हृदय छ भनेको घोषणा, जसरी पवित्र बाइबलमा लेखेको जस्तै तपाईँको वचनको हप्काइले ती सबैलाई दुष्टलाई तपाईँले समुद्रमा फ्यालिसक्नु भएको, त्यसै गरी प्रभु तपाईँका छोराछोरीको जुन दुष्ट आत्मा छ त्यो उहाँलाई प्रभु तपाईँले फ्यालिसक्नु भएको छ अथवा उहाँको हृदयलाई शुद्ध बनाइसक्नु भएको छ, दुष्ट रहितको शुद्ध हृदय बनाइसक्नु भएको छ भनी घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा हामी फेरि पनि प्रार्थना गर्नेछौँ। हामी सबै मिलेर हामीलाई निरन्तर प्रार्थना गर्नु रहेकोमा हामी कुलतमा लागेकाहरूको लागि, जो ड्रग्स एडिक्समा परेकाहरूको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। त्यसै गरी अल्कोहलिक अथवा जाँड रक्सी खानेहरूको जुन छ त्योबाट हट्न सकेका होस्। त्यसै गरी चुरोट खाने अथवा स्मोकिङको जुन लतहरू छ, जस्तै गुटखा खानेहरूदेखि लिएर जस्ता स्मोकिङ धुम्रपानको जति पनि छ समस्या त्यो हटाउनुको लागि। त्यसै गरी हामी जो जति मोबाइलको पनि हामीलाई धेरै प्रार्थना गर्नु, म कुलत रूपमा अथवा मोबाइल मिसयुज गरेको त्यो अनुसार पनि हामी प्रार्थना सही प्रकारले प्रयोग गर्न सकेको, मोबाइलमा पनि एउटा ज्ञानवर्धक प्रकारले प्रयोग गर्न सकेका होस् भन्ने प्रार्थना हामी गर्नेछौँ। आउनुहोस्, यस समयमा जो जो कुलत छन् त्यो लत हटाउन सकेका होस् भन्ने प्रार्थना गर्नेछौँ। ओ स्याका रामा मामामा सेखो लोबो खोडो लबा ओ परम परमेश्वर, हामी प्रार्थना र सेवकाई गर्नेछौँ। जुन विश्वासले उहाँले प्रार्थना अनुरोध गर्नुभएको छ, जो जति प्रभु ड्रग्स एडिक्समा परेकाहरूको लागि, अल्कोहलिक र प्रभु अल्कोहलिक र प्रभु स्मोकिङमा परेका छन्, त्यसै गरी हामी मोबाइलको मिसयुज भएको छन्, ती सबैलाई प्रभु कुलतमा जो जो छन् ती सबै येशूको नाममा हटाइसकेको घोषणा गरेका छौँ। आफ्ना छोराछोरीलाई संसारका ज्योतिर्मा रहेकाहरूको लागि र त्यो कुलतबाट तपाईँले बचाउनुहोस् भने उहाँको धेरै ट्राई आफैले गर्नुभएको छ, तर प्रभु तपाईँको शक्ति बिना उहाँहरू चलेको छैन। प्रभु तपाईँको शक्ति दिनुहोस्, त्यो कुलतलाई त्याग्ने कुराहरू त्यो शक्ति दिनुहोस्। तपाईँको आफ्नो छोराछोरीलाई त्यो कुलतबाट हटाइकन शुद्धको हृदय दिएर अगाडि बढाउन सकेका होस् भन्ने प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा हामी फेरि पनि निरन्तर प्रार्थना अनुरोध गरेर हामी निरन्तर प्रार्थना गरिरहेकोमा हामी सुरुमा हामी शिरदेखि पाउसम्मको जो जोको समस्याहरू छन् ती सबैको लागि हामी प्रार्थना गर्नेछौँ। जसरी हामी सुरुमा हामी टाउको दुखेकाहरूको लागि, कति रिङ्गटा लाग्ने कुराहरू, ज्वरो आइराखेका छन्, कतिलाई प्रभु ब्रेन ह्यामेज, ब्रेन ट्युमर भएका छन्, कति प्रभु एन्जाइटी र डिप्रेसनले ग्रस्त भएका छन्, कति अल्मलाइरहेका छन्, कति टाउको दुखाइको कारणले गर्दा प्रभु धेरै गाह्रो अवस्थामा छन्, ती सबैको लागि हामी सेवकाई गर्नेछौँ भने त्यसै गरी आँखामा चोटपटकलाई, आँखामा समस्याहरूको लागि, आँखामा जो जतिको आनो आएको छ त्यो हटाउनुको लागि पनि हामी सेवकाई गर्नेछौँ। आँखा कमजोरहरूलाई तेजिलो बनाउनुको लागि पनि हामी प्रार्थना गर्नेछौँ भने त्यसै गरी प्रभु हामी प्रार्थना गर्नेछौँ जो जतिको प्रभु नाक सम्बन्धीका पिनास भएका छन्, कति नाक बन्द भएका छन्, कति रुवा खोले ग्रस्त भएका छन्, ती सबै हटाउनुको लागि प्रार्थना। त्यसै गरी प्रभु जो जो आजमा अथवा दमको बेठार छन्, सास प्रश्वासमा सजीकरण ल्याउन सकेका होस्। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ जो जतिको गिजा पाकेका छन्, कति दाँतमा दाँत दुख्ने, दाँतमा समस्या भएकाहरूको लागि, जो जतिको दाँतमा ब्रेसेस लागेको छ त्यो प्रभु खान पिउनलाई धेरै गाह्रो, त्यसलाई सहजीकरण आउन सकेका होस्। त्यसै गरी प्रभु हामी जो जतिको टन्सिल छ त्यो टन्सिल हटाउन सकेका होस्। जो जतिको प्रभु ढाडको समस्या, ढाडमा सर्केका, ढाडमा अपरेसन गर्नुपर्ने कुराको लागि हामी सेवकाई र प्रार्थना गर्नेछौँ। त्यसै गरी प्रभु हामी जो जतिको लिभर क्यान्सर भएका र लङ्स क्यान्सर भएकालाई हामी स्पेसल प्रार्थना जुन समस्या छन् त्यसको लागि। त्यसै गरी निमोनिया भएका छन् त्यो निमोनिया हटाउनुको लागि, त्यसै गरी प्रभु जतिको हार्ट एट्याक अनि र माइनर अट्याक मुटु सम्बन्धीका जति समस्या, कोहीको ओपन हार्टको सर्जरी हुनु गइरहेका छन्, कति प्रभु ब्लड प्रेसर हाई सुगर कारणले गर्दा हार्ट एट्याक भइरहेका छन्, ती सबै मुटु सम्बन्धीका समस्यालाई हामी सेवकाई गर्नेछौँ। त्यसै गरी प्रभु हामी सेवकाई र प्रार्थना गर्नेछौँ। जसरी हामी प्रभु अलि शरीरमा भएका कति जन्डिस भएका छन्, कति एपेन्डिक्स र अल्सर भएका छन्, कतिको प्रभु blood pressure high, sugar high र डायबिटिज भएका छन्। त्यसै गरी प्रभु कतिलाई प्रभु यो समयमा हामी सबै मिलेर जो जो क्यान्सरले ग्रस्त भएका अङ्ग प्रत्यङ्गका जुन क्यान्सर छ त्यो लङ टर्म्समा ट्रिटमेन्ट गर्नुपर्ने कुरा प्रभुको छुवाई र फाइनेन्सियल सपोर्ट गर्नुपर्छ। जस्तो किडनी फेलर भएकाहरूको लागि डाइलेटेड गर्नुपर्ने कुराको लागि हामी उहाँहरूको लागि सेवकाई र प्रार्थना हामी गर्नेछौँ। जो एलर्जिक भएका छन् प्रभु, एलर्जीको कारणले गर्दा कतिलाई गाह्रो भइरहेको छ, कतिलाई हामी स्पेसल स्त्री सम्बन्धीका जस पनि गाइनो सम्बन्धीका जस्तै पाठीघर क्यान्सर भएकाहरू र ब्रेस्ट क्यान्सर भएकाहरू र निसन्तानको लागि सन्तानको क्यान्सर प्रभु त्यो एबोर्सन रोक्न सकेका होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी प्रभु हामी प्रार्थना गर्दछौँ। जसरी जसको प्रभु न्युरो सम्बन्धी नसा सम्बन्धीका नसा च्याप्ने नसा फुल्ने कुराहरू भइरहेका छन्, नसा सम्बन्धी समस्याहरू त्यो हटाउन सकेका होस्। त्यसै गरी प्रभु जसको शरीरमा स्टिल पाटा अथवा रड राखेको छ त्यो चाँडैभन्दा चाँडै निकाल्न अथवा इम्प्लान्टलाई रिमुभ गर्न सकेका होस् भने हामी प्रार्थना गर्नेछौँ भने त्यसै गरी प्रभु जो जतिको प्रभु शरीरमा कति युरिक एसिडको कारणले गर्दा हिँडडुल गर्नलाई गाह्रो भइरहेको छ, लिगामेन्टमा समस्या भएकाहरूले यस समयमा हामी प्रार्थना सेवकाई गर्नेछौँ। आउनुहोस् यस समयमा शिरदेखि पाउसम्मको जो जोको समस्याहरू छन् त्यो हटाउन सकेका होस् भन्ने प्रार्थना गर्छौँ। ओ श्याका रामा मामा श्याख लोमो खोर लामा हि खान्दा को काता रामा मामा श्याख लोमो मिखो राताका सिकारा। ओ परम परमेश्वर, त्यो वचनलाई हामी घोषणा गर्नेछौँ। जसरी प्रभुले भन्नुभएको छ, तिमीहरू रोगी बिरामीलाई हात राख्नेछौ र तिनीहरू निको हुनेछ। त्यही वचनलाई घोषणा, त्यो अधिकार ओ चङ्गाइको आत्मा हामीमाथि खनाउनुहोस्, ओ चङ्गाइको आत्मा हामीमाथि खनाउनुहोस्। र प्रभु हामीले जुन हात हाम्रो हात होइन, तपाईँको पवित्र आत्मा भरिपूर्णमा प्रभु हामी जो जो हस्पिटलको बेडमा घरको बेडमा उपचार भएका छन् ती सबैलाई तपाईँले छोइसक्नु भएको छ। ती सबैलाई तपाईँले प्रभु चङ्गाइको आत्माबाट तपाईँले निको पार्न सक्ने घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् हामी फेरि पनि हामीले धेरै जसले प्रार्थना कुनै न कुनै घटनाले, कुनै न कुनैले एक्सिडेन्टको कारणले गर्दा कति मृत्युहरू परेका छन्, कति प्रभुमा सुतेका छन्, कति प्रभु वारको कारणले गर्दा, कति प्राकृतिक प्रकोपको कारणले गर्दा, कति बाढीको कारणले गर्दा, कति एक्सिडेन्टको कारणले गर्दा, कुनै न कुनै घटनाले उहाँहरू रोगी बिरामीको कारणले गर्दा, कति आयु पुगेको कारणले गर्दा कुनै न कुनै घटनाले प्रभुमा सुत्नु भएको छ अथवा मृत्युमा परेका छन्। आउनुहोस् यस समयमा हामी सधैँ चाहिँ हरेक दिन जस्तो कुनै न घटनाले ग्रस्त पारेका छन् ती शोकित परिवारको लागि हामी सबै मिलेर प्रार्थना गरौँ। ओ परम परमेश्वर, हामी प्रार्थना गरौँ जो जति शोकित परिवार छन्, मृत्युमा परेका र प्रभुमा सुत्नुभएको ती सबैलाई तपाईँको हातमा, जो जति प्रभु छ ती सबै प्रभुले बनाएको स्थानमा उहाँ सुतिराख्नु भएको छ, सुतेकोलाई हामी प्रार्थना गर्नु पर्दैन। र जो जति यस पृथ्वी हुनुहुन्छ, जो जति यस पृथ्वीको कुराकानीमा, जो जति हामी देशमा विदेशमा छन् ती सबैलाई प्रभु जो जति शोकित परिवारलाई हामी प्रार्थना गर्दछौँ। प्रभु उहाँहरू त्यो घटनाले गर्दा कतिको हृदय छिया छ, हृदय तुतेका छन्, उहाँहरूको हृदय विभक्त भएका छन्, उहाँको हृदयहरू प्रभु दुखितमा छन्। तर प्रभु तपाईँ एकमात्र परमेश्वर, छिया छेको हृदयलाई म मलमपत्ती लगाइदिनेछु भन्ने परमेश्वर, र प्रभु फेरि पनि नयाँ बनाउँछु भन्ने परमेश्वर, र दुःखको घडीमा म तिमीहरूसँग हुनेछु भन्ने परमेश्वर, एकमात्र तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। ती सबै जिउँदो उपस्थिति तपाईँ दिइसक्नु भएको छ। उहाँहरूको जुन छिया छिया तपाईँले मलमपत्ती लगाइकन नयाँ हृदय बनाउन सक्नुभएको छ। संसारले प्रभु संसारको शान्तिभन्दा उहाँले सुत्पेटको शान्ति तपाईँलाई दिइसक्ने उत्साह जागृति छ। प्रभु त्यो प्रभु त्यो जसुकै परिस्थितिमा पनि सामना गर्ने त्यो शक्ति उहाँहरूमाथि खनाइसक्नु घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा फेरि पनि हामी यही रोगी बिरामीको कारणले गर्दा अथवा मृत्युको प्रभुको कारणले गर्दा कति कुनै न कुनै कारणले गर्दा उहाँहरू त्यही कारणले गर्दा कतिलाई अभावमा परेका छन्। प्रभु, परिवारमा मुख्य मान्छे नै मृत्युको कारणले गर्दा अथवा कुनै न कुनै कारणले गर्दा उहाँहरू अभावमा परेका छन्, खाना लाउनलाई गाह्रो भइरहेका छन्। आउनुहोस्, यसमा हामी प्रार्थना गर्नेछौँ। ओ परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु, जो यदि तपाईँका छोराछोरी कुनै न कुनै घटनाले गर्दा कुनै न कुनै अवस्थामा पुगेको कारणले गर्दा उहाँहरू खाना लाउनलाई बस्नलाई गाह्रो भएको छ। प्रभु, हामी हात जोडेर तपाईँको सामुन्ने आएर प्रार्थना गर्दछौँ। तपाईँका छोराछोरी, तपाईँको सन्तान, तपाईँको सृष्टि कोही पनि भोका नरहोस्, कोही पनि नाङ्गा नरहोस् र कोही पनि घरविहीन नभएका होस् पनि प्रार्थना राख्दै तपाईँ प्रशस्त दिनु हाम्रो प्रभु, हामी एकमात्र परमेश्वर यहोवा यिरे र प्रभु हाम्रो असल गोठालो हुन्छ, हाम्रो आँखाको आँसु पुसिदिने र प्रभु तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। कचौरा भरिएर पोखिने गरिदिनु हुने परमेश्वर, आफ्नो छोराछोरीलाई आफ्नो सृष्टिलाई प्रभु त्यो अभावको कारणले गर्दा कोही पनि प्रभु अर्काको अगाडि हात फैलाउनु नपरेका होस्, सबै प्रशस्तमा जिउन सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा फेरि पनि हामीलाई निरन्तर प्रार्थना गर्नुरहेकोमा आजको दिनमा जो जसले यात्रा गर्दै हुनुहुन्छ त्यो यात्रा सफलता भए, कोही आकाशबाट, कोही जमिनबाट, कोही पाइदल यात्रा गर्दैछन्, कोही लामो दूरी, कोही छोटो दूरीमा यात्रा गर्छ। अहिले स्पेसल हामी अहिले जुन पानी परेको कारणले गर्दा कति होसियारी रहनुपर्ने कुराहरू, सुरक्षित साथ रहनुको लागि पनि कोही पनि बाढी अथवा कोही पनि पानीको कारणले गर्दा यात्रामा एक्सिडेन्ट नपरेका होस्, दुर्घटना नपरेका होस् पनि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। ओ परम परमेश्वर, हामी प्रार्थना आजको दिनमा तपाईँका छोराछोरी जो जति घरबाट निस्किँदै हुन्छ, कोही जाँदै हुन्छ, कोही फर्किँदै हुन्छ, कोही लामो दूरी, कोही छोटो दूरीमा प्रभु यात्रा गर्दै हुनुहुन्छ कुनै न कुनै उद्देश्यले, प्रभु ती सबैको लागि प्रार्थना गर्छ। प्रभु तपाईँले आफ्नो छोराछोरीलाई गन्तव्यसम्म पुर्याएका पुर्याउने सुरक्षित साथ गन्तव्यसम्म पुर्याएर र जुन उद्देश्यले यात्रा त्यो उद्देश्य पनि पुरा भएका होस्। र हामी स्पेसल प्रार्थना गर्दछौँ जो यदि तपाईँको छोराछोरी साधनहरू प्रयोग गरेको छ त्यो साधन पनि सुरक्षित हुन सकेका होस्। हामी प्रार्थना राख्दै र हामी प्रार्थना गर्दछौँ अहिले जुन पानी परिरहेको छ प्रभु त्यो सुरक्षित साथ कोही पनि एक्सिडेन्ट नपरेका होस्, पानीको कारणले गर्दा पानी परेका कोही पनि प्रभु दुर्घटनामा नपरेको होसियार साथ त्यो होसियारी तपाईँले खड्याउनुहोस् भने प्रार्थना तपाईँको आशिष, तपाईँको अनुग्रह माग्दै, सुरक्षित माग्दै हामीले यहाँ जे जे गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, फेरि पनि हामी प्रार्थना गर्दैछौँ। यस समयमा हामी निरन्तर प्रार्थना औधुरो परिवारको लागि धेरै जसोले प्रार्थना अनुरोध गर्नुभएको छ। हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। कति प्रार्थना सुनिदिनु पनि भएको छ प्रभुले, कति अहिले सुनिराख्नु भएको छ, त्यसको उत्तर पनि पाउन सकिरहेको छैनन्, उत्तर आएका छैनन्। हामी निरन्तर प्रार्थना गरेका छौँ। जबसम्म उहाँले प्रभुलाई ग्रहण गर्नुहुन्न हामी निरन्तर प्रार्थना गरेका छौँ। ओ परमप्रभु परमेश्वर, कुनै न कुनै कारणद्वारा प्रभु औधुरो परिवारले पूर्ण परिवारको लागि धेरै गाह्रो भएको छ, प्रभुलाई ग्रहण गर्न सकिरहेका छन्। र उहाँले जुन ग्रहण गर्नुको लागि अथवा प्रभुलाई विश्वास गर्नुको लागि प्रभु जुन उहाँहरूको बाधा अर्चनहरू छ त्यो हटिगएका होस्। जो जो अधुरो परिवार छ प्रभु हामी तपाईँले हात जोडेर प्रार्थना गर्दछौँ। प्रभु त्यो अधुरो परिवारले चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न र चुन्न सकेका होस्, प्रभुलाई ग्रहण गर्न सकेका होस्। जसरी हामीले प्रभुलाई विश्वास गरेका अनन्त जीवन मुक्ति र उद्धारमा, त्यसरी उहाँले पनि पाएर हामी एउटै जुवामा हामी हुन सकेका होस्, हामी एउटा कम्प्लिट फ्यामिली र पूर्ण परिवार हुन सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, फेरि पनि हामी प्रार्थना गर्नेछौँ। यो समयमा हामीलाई धेरै जसोले प्रार्थना गर्नु रहेकोमा हामी यो देश विदेशमा जो जस्तै बुढाबुढी चाहिँ प्रभु विदेश गइसकेपछि उहाँहरूको मती परिवर्तन भएका कुराहरू र स्वदेशमा रहेका जो बुढाबुढी छन् उहाँलाई धेरै गाह्रो भइरहेको कुराहरू, डिभोर्सको कुराहरू निस्किरहेका छन्। आउनुहोस् हामी सबै मिलेर जो विदेशमा रहेका नेपाली दाजुभाइ दिदीहरूको जुन डिभोर्सको रेट घटाउन सकेका होस् र आफ्नो दाम्पत्य जीवन प्रभु हाम्रो शरीर माटोमा नमिलेसम्म मृत्यु हामी एकासमा मिलजुल भएर एकासमा आदर गरेर एकासमा हामी प्रेममा रहेर अगाडि बढ्न सकेका प्रार्थना गर्नेछौँ। हो परम परमेश्वर, हामी स्पेसल दाम्पत्य जीवनको लागि प्रार्थना, जति पनि प्रभुको करारमा बाँडेर दाम्पत्य जीवन ग्रहण गरेको छ, करारमा रहेको छ, त्यो करार कसैको पनि भङ्ग नगरेका होस् र हामी सबै प्रभु मृत्यु नपुगेसम्म अथवा हाम्रो शरीर मात्र हामी एक आपसमा एकजुट भएर, हामी एक आपसमा प्रेम गरेर, एक आपसमा आदर गरेर, एक आपसमा सदा सर्वदाको लागि हामी रहन सकेका होस् पनि प्रार्थना राख्दै, आशिष माग्दै हामीले यहाँ जे जे गरे प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यसमा फेरि पनि प्रार्थना गर्नेछौँ। हामी विविध विषयमा हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ। जसरी हामीले हरेक दिन जस्तो कतिले भिजाको लागि अप्लाई गरेको छ, जब कतिले भिजा पाइसकेको छ, कति जब अथवा काम पनि पाइसकेको छ। प्रभुलाई पनि धेरै, तपाईँलाई पनि धेरै धन्यवाद। अनि फेरि पनि हामी कतिको लागि अब भिजाको लागि अप्लाई गरेको छ, जबको लागि अप्लाई गरेको, त्यसको लागि प्रार्थना। त्यसै मिसिङ हराएको जो छन् कतिको पाइसकेको छ, कति पूर्ण रूपमा पाइसकेको छ, हामी निरन्तर प्रार्थना। कतिको एक्जाम दिइसकेको छ, एक्जाममा सफल भएको छ, प्रभुलाई पनि धेरै, तपाईँलाई पनि धेरै। र अहिले पनि कति नजिक एक्जामको नजिक आइरहेको छ, कुनै न कुनै विषयमा उहाँहरूको लागि हामी तयार गर्नुको लागि प्रार्थनाको अनुरोध गर्छ, हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी जो जसको व्यापारको लागि प्रार्थना गर्नेछौँ। प्रभु, यो महँगीको कारणले गर्दा व्यापारमा धेरै गाह्रो भइरहेको छ, त्यसको लागि पनि हामी प्रशस्तमा व्यापार गर्न सकेका होस्, प्रोफेसनल आफ्नो व्यवसायमा प्रगति उन्नतिको लागि र हामी जो जति कर्मचारी छ त्योको पद उन्नति र प्रभु आशिषमयको हुन सकेका होस्। हाम्रो यसमा एक मुष्टमा विविध विषयको लागि प्रार्थना गरौँ। ओ परम परमेश्वर, हामी फेरि पनि प्रार्थना गर्दछौँ प्रभु, यो समयमा जुन हामीले विविध विषयमा हामीले प्रार्थना, त्यो सबैको प्रार्थना तपाईँले सुनिसक्नु भएको छ। विविध विषयमा प्रार्थना तपाईँले हरेकको प्रार्थना, हरेकलाई तपाईँले प्रभु जसलाई जसको अनुग्रह, आशिष, सफलता, तपाईँको अगुवाई मागेको छ, त्यो सबैले तपाईँले पाइसकेको छ, प्रभुले दिइसक्नु भएको घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा फेरि पनि हामी निरन्तर प्रार्थना गरेका छौँ, गर्नेछौँ। जसरी हामी यो 10वटा कुरा हामीबाट अलग रहन सकेका होस् पनि हामी प्रार्थना, यो 10वटा कुराले गर्दा कति पतन भएका छन्, कति प्रभु नाशहरू भइरहेका छन्, कति यो 10वटा कुराले गर्दा प्रतिष्ठाहरू गुमाएका छन्, कति त दलदलमा फसिरहेका छन्, कति अन्धकारमा उहाँहरू छन्। आउनुहोस्, यस समयमा यो 10वटा कुरा हामी अलग रहन सकेका छौँ भने हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। यसै 1 नम्बरमा हामी घमण्ड गर्नु, 2 नम्बरमा झुटो कुरा गर्नु, 3 नम्बरमा रिस, 4 नम्बरमा दुष्टको योजना पढ्नु, 5 नम्बरमा गलत मार्गमा हिँड्नु, 6 नम्बरमा पैसाको मोहमा पर्नु, 7 नम्बरमा व्यभिचार अथवा शरीरको अभिलाषाको मोहमा पर्नु, 8 नम्बरमा पदको मोहमा पर्नु र 9 नम्बरमा प्रतिशोध अथवा बदलाको कारणले गर्दा कति वारहरू भएका छन्, कति आन्दोलनहरू भएका छन्, कति 10 नम्बरमा गनगन गर्ने कुरा, गनगनले गर्दा पनि कतिहरू आशिषहरू गुमाइरहेका छन्। आउनुहोस्, यस समयमा यो 10वटा कुरा हामीबाट अलग रहेर हामी जिउन सकेका होस्। यो 10वटा कुरा हाम्रै शरीरमा भएको कारणले गर्दा, हाम्रो चरित्रमा भएको कारणले गर्दा, हाम्रो व्यवहारमा भएको कारणले त्योबाट हट्छ। हामी एकैचोटि प्रभु हामी त्याग्न सक्दैनौँ होला, तर बिस्तारै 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 तपाईँको अगुवाईमा, तपाईँको भरोसामा यी कुराहरू त्याग्न सकेका होस् पनि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। ओ परम परमेश्वर, हामीले यो 10वटा कुरा बुढाहरू भनेका छौँ प्रभु, त्यो 10वटा कुराबाट हामी अलग रहन सकेका होस्। हामी एकैचोटि त्याग्न नसक्ला, तर तपाईँको शक्तिले मात्र यो सम्भव छ प्रभु। जसरी प्रभु तपाईँ पवित्र पवित्र हुनुहुन्छ, हामीलाई पनि ती कुराहरूबाट त्यागेर हामीलाई प्रभु तपाईँ पवित्र तपाईँलाई जुन ग्रहण योग्यका कार्यहरू गरेर अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा हामी यही 10वटा कुराले गर्दा नै हामी कति कुराहरू पापी भएका छौँ, कति कुरा हामी चुकेका छौँ, कति कुरामा हामी जानी नजानेका हामीले कति कुराहरू गल्ती गरेकै छौँ। यो गल्ती चाहिँ हाम्रो 5 प्रकारबाट गल्ती भएको छ। जस्तै प्रभुले भनेको जस्तै हामीले हेर्न नहुने कुरा हेरेर, एक नम्बरमा हेर्न नहुने कुरा हेरेर हामी कति कुरामा चुकेका छौँ, कति कुरामा हामी हेर्न नहुने कुरा हेरेर हामी कति कुरामा हामी चिन्ता फिक्रीमा परेका छौँ, कति प्रभु सुन्न नहुने कुरा सुनेर कति एन्जाइटी डिप्रेसनमा परेका छन्, सुन्न नहुने कुरा सुनेर हामी आफै आफूलाई चिन्तित बनाएका छौँ, कति प्रभुले नखा भन्ने कुरामा खाएर पनि हामी कति कुराहरू प्रभु अशुद्ध भएका छन् र प्रभुले नबोल भन्ने कुरामा पनि बोलेर हामी अशुद्ध भएका छौँ। र 5 नम्बरमा प्रभुले नजा भन्ने कुरामा गएर कति डुबेका छन्, कति दलदलमा फसिरहेका छन्, कति जेलमा पनि परेका छन्। यो नजा भन्ने कुरामा गएर आउनु समयमा यो 5वटा कुराबाट हामी कति पापी तुल्याएका छौँ, हामी कति कुरामै अशुद्ध भएका छौँ, कति कुरामा हामी जाने नजानेका पापी गरेकै छौँ। आउनुहोस् प्रभु एक मात्र परमेश्वर हुनुहुन्छ, हामीलाई क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर प्रभु एक मात्र परमेश्वर, हामीलाई माफ गरिदिनुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस् यस समयमा प्रभुको चरणमा छ। ओ परम परमेश्वर, हामी यो 5वटा कुराले गर्दा हामी कति कुराहरू जानी नजानेका पापी भएका छौँ। कति कुरामा हामी प्रभुको अगाडिमा हामी कति कुराहरू पापी तुल्याएका छन्, पापी तुलिएका छन्। तर प्रभु एक मात्र परमेश्वर तपाईँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई विगतको कुराहरू बिर्सेर नयाँ तुल्याउनु हुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँको चरणमा आएका छौँ। तपाईँ एकमात्र परमेश्वरले भन्नुभयो, जसरी बत्तिसमा दिने यूहन्नाले पनि पश्चाताप गर भन्ने परमेश्वर र प्रभु येशू ख्रीष्टले पनि पश्चाताप गर भन्नुभएको छ। त्यसै गरी प्रभु त्यही वचनलाई हृदयमा राखेर, उहाँको जुन मिसनलाई हृदयमा राखेर पश्चाताप गरेर बाँच भन्नुभएको छ। प्रभु यही समय यही घडी हामी पश्चाताप गर्दछौँ। हरेक दिनको हामी पश्चाताप गर्दछौँ। हरेक दिनमा नयाँ नयाँ हामीले चुकेका छौँ। तर तपाईँ एकमात्र परमेश्वर एकचोटि मात्र माफ गर्ने, सयौँ गुणा, 7 गुणा, 70 गुणा साथ प्रभु तपाईँलाई माफ गरिदिनु हुने परमेश्वर। त्यसै गरी प्रभु तपाईँको चरणमा छौँ। हामीले जाने नजानेको पाप हामीले माफ गरिदिनुहोस्। हामीले जसलाई माफ गर्नुपर्ने हो उहाँले पनि माफ गर्न सकेका होस्। र प्रभु तपाईँले भनेको छ पश्चाताप गरेर बाँच, हामी बाँच्न चाहन्छौँ। पश्चाताप गरेर बाँच, हामीले तपाईँले जुन आयु दिनुभएको छ त्यो आयुसम्म हामी बाँच्न र बाँच्न सकेका होस्, बचाउनुहोस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी फेरि पनि प्रार्थना गर्नेछौँ। यही कुराले गर्दा हामी कति कुरामा थाकेका छौँ, कति बोझले गर्दा, कति राजनीतिको कारणले गर्दा, कति परिवारको कारणले गर्दा, कति समाजको कारणले गर्दा, कति छिमेकीको कारणले गर्दा, एक आपसमा झैझगडा भएको कारणले गर्दा, एक आपसमा सोच्दै नसकेको घटनाको कारणले गर्दा, कुनै न कुनै कारणले गर्दा हामी थाकेका छौँ, कति बोझले दबेका छौँ। तर प्रभु एक मात्र परमेश्वर, जस्तै मत्ती 11:28 लेखेको जस्तै, हे थाकेका र बोझले दबेका हो, मेरोमा विश्राम गर भने यही वचनलाई हामी हृदयमा राखेर कति यो विचारलाई वचनलाई हृदयमा नखाएको कारणले गर्दा उहाँहरू चिन्ता फिक्रीले कति कुराहरू नष्ट भइरहेका छन्। कति प्रभु विश्राम नगरेको कारणले गर्दा आफै भोलि बोकेर उहाँ भारी बोकेर उहाँहरू प्रभु अस्वस्थ भएका छन्। आउनुहोस् यस समयमा हामी यो समयमा यो वचनअनुसार हामी आफ्नो भारीलाई, आफ्नो थाकेको बोझमा दबेकाहरूलाई विश्राम गर्नको लागि प्रभुले भन्नुभएको छ। आउनुहोस् यस समयमा आफ्नो विश्राम हामी गर्नेछौँ। ओ परम परमेश्वर, हामी बोझले कति कुराहरू प्रभु दबिएका छन्, कति हामी ठकित भएका छौँ, तर प्रभु तपाईँ विश्राम दिनु पर्ने, सान्त्वना दिनुहुने परमेश्वर, हामी यही घडी यसमा तपाईँको विश्राम गर्दछौँ र हामीले विश्राम पाइसक्नु घोषणा गरेर हामीले हल्का बनाइसक्नु भएको छ। तपाईँको राज्यमा बलियो र खुबी साहसी हुने त्यो शक्ति हामीमाथि खनाइसकेको छ घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् हामी फेरि पनि निरन्तर रूपमा हामीलाई प्रार्थना गरिरहेकोमा, हामीलाई धेरै जसोले प्रार्थना अनुरोध आएकोमा, हामी जो जति ब्याकस्लाइडिङ भएका, प्रभुबाट टाढा भएका, प्रभुबाट त्यागेका, प्रभुलाई त्यागेका र कसैको लेलेमा प्रभुबाट अलग भएका लागि हामी सबै मिलेर प्रार्थना गरौँ। ओ परमप्रभु, कुनै न कुनै कारणले त उहाँहरू प्रभुबाट हरेक ब्याकस्लाइडिङ भएका छन्, तर प्रभु तपाईँ एकमात्र परमेश्वर, फर्किआऊ भन्ने परमेश्वर, तपाईँ एक जिउँदो परमेश्वर हुनुहुन्छ। कोही पनि नाश होस्, सबैले अनन्त जीवन पाओस् भन्ने परमेश्वर, एकमात्र जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई, प्रभु तपाईँको छोराछोरीहरूलाई फेरि पनि ल्याउनुको लागि त्यो हृदय दिनुहोस्, त्यो शक्ति दिनुहोस् र प्रभु उहाँ कोही पनि शर्ममा नपरेका होस्, कोही पनि अन्धकारमा नपरेका होस्, कोही पनि दलदलमा न, यदि दलमा फसेको छ भने पनि तपाईँले आफ्नो छोराछोरीलाई सुरक्षित साथ तपाईँको राज्यमा आउन सकेका होस्। फेरि पनि तपाईँको राज्यमा, तपाईँको उपस्थितिमा फेरि पनि तपाईँलाई आराधना गर्ने, वचन पढ्ने र सुन्ने र प्रार्थना शक्ति छ, उहाँले प्रार्थना निरन्तरता दिन सकेका होस् पनि प्रार्थना राख्दै आशिष माग्दै तपाईँको छोराछोरी चाँडै पनि तपाईँको राज्यमा फर्कन सकेका होस् भन्ने प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा अब हामी सधैँ चाहिँ फेरि पनि आज पनि हामी आफ्नो छिमेकीलाई प्रार्थना गर्छौँ। हामी कति आफ्नो छिमेकी भन्नाले वरिपरिका तपाईँ जुन ठाउँमा बसिरहेको छ त्यो छिमेकी स्वदेशमा होस् विदेशमा तपाईँले छिमेकीलाई प्रार्थना, र अर्को छिमेकी भन्नाले आफ्नो परिवार पनि हो, आफ्नो परिवारलाई पनि आफै जस्तै प्रेम गर्ने हामी हुन सकेका होस् भने आउनुहोस् यस समयमा आफ्नो छिमेकीलाई प्रार्थना गर्नेछौँ। ओ परम परमेश्वर, हामी स्पेसल छिमेकी जुन ठाउँमा हामी बसिरहेका छौँ, चाहे स्वदेशमा होस् विदेशमा होस्, ती छिमेकीलाई प्रार्थना चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न र चुन्न सकेका होस्। हामी छिमेकी एकजुट भएर अगाडि बढ्न सकेका होस्। प्रभु कति हाम्रो प्रार्थना उत्तर दिनु भइसकेको छ, हाम्रो छिमेकीले ग्रहण गर्नु सकेको प्रभुलाई तपाईँलाई पनि धन्यवाद। र जो अहिले पनि कति कुराहरू प्रभु छिमेकीले ग्रहण गर्न सकिरहेका छैनन्, ती सबैले चाँडैभन्दा चाँडै ग्रहण गरेर उहाँहरूको आस्था फरक भए तापनि हामी गएर साक्षीले हाम्रो जीवनशैलीले उहाँहरूले पनि चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न र चुन्न सके, हामी एउटै जुवामा हामी एउटै बाटोमा हिँड्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यसोमा अन्तिममा अब हामी आफ्नो मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। अहिले मण्डलीमा झुटा शिक्षाले धेरै बिग्री गएका छन्। त्यो झुटा शिक्षाबाट अलग रहन त्यो ज्ञान बुद्धि तपाईँको छोरालाई पाउन सकेका होस्। कति प्रभु अहिले कति कुराहरू भेडाहरूको बिचमा ब्वाँसो बनेर कति कुराहरू छलप्रष्ट ल्याउने कुराहरू भए त्यो सबै हट्न सकेका होस्। त्यसै गरी प्रभु हामी प्रार्थना गर्दछौँ, जति पनि मण्डलीहरू आफ्नै इच्छाले चलाइरहेका छन्, त्यस कारणले गर्दा कति मण्डली डुबेका, कति मण्डली जाग्दै हटेका, कति कुराहरू भए त्यसको लागि पनि, र कति कुरा मण्डलीमा प्रभु संस्कृतिको संस्कृतिहरू भित्राइरहेका त्यो पूर्ण रूपमा हटाउन सकेका होस् र मण्डली प्रभु तपाईँको राज्य तपाईँको उपस्थितिमा हुन सकेका होस् पनि आउनुहोस् हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। ओ परमेश्वर प्रभु हामी प्रार्थना गर्दछौँ। अब जति पनि छिमेकीहरू छ, हामी आफ्नो वरिपरिका छिमेकी र आफ्नो परिवारको छिमेकीलाई पनि हामी प्रार्थना गर्दछौँ। प्रभु हामी साँच्चै प्रभु हामी प्रार्थना गर्छौँ। तपाईँले भन्नुभएको छ अब आफ्नो छिमेकीलाई तैँले आफ्नो छिमेकीलाई आफूले जस्तो प्रेम गर भनेको, तर कति कुराले हामी गर्न सकिरहेका छैनन्। तर प्रभु तपाईँमा कुनै असम्भव छैन। जो जति छिमेकहरू छन् त्यो सबै आफूले जस्तो प्रेम गरेर अगाडि बढ्न सकेका होस् भनी प्रार्थना राख्दै र साथै हामी मण्डलीको छिमेकीलाई पनि हामी प्रार्थना गर्दछौँ। र जति पनि मण्डलीहरू छन् ती सबैलाई प्रभु प्रार्थना गर्न सकेका होस्। जति पनि मण्डली छ प्रभुको इच्छामा, प्रभुको अगुवाईमा, प्रभुको योजनामा प्रभु मण्डलीहरू सुचारूमा सञ्चालन सकेका र जति पनि मण्डली छन् ती सबै जुन उद्देश्यले तपाईँले मण्डली बोलावट आएको छ, जुन उद्देश्यले तपाईँले मण्डली खडा गर्नुभएको छ, त्यो मण्डली तपाईँको इच्छा अनुसारले, तपाईँको अगुवाई, तपाईँको जुन मान आज्ञा र मान आदेश छ त्यो संसारभरि कुनाकासमा पुर्याउन सके। त्यो मान आदेश र महान प्रभु आदेश र महान आदेशले प्रभु सबै कुरामा छर्न सकेका होस्, सबैले ग्रहण गर्न सकेका। प्रभु संसारको ज्योति हुन्छ, कोही पनि अन्धकारमा नपरेका होस्। प्रभु भन्नुहुन्छ बाटो सत्य र जीवन मै हुँ भनेर। प्रभु तपाईँलाई प्रभु तपाईँको पुत्रलाई ग्रहण नगरिकन कोही पनि स्वर्गमा जानु। त्यस कारणले गर्दा प्रभु मण्डलीमा जुन उद्देश्यले त्यो मण्डली र मन पुरा भएका होस् र मण्डलीमा प्रभु जागृति आउन सकेको, उत्साह आउन सकेको, सबै मण्डलीमा गएर तपाईँको आराधना गर्ने, वचन सुन्ने र प्रार्थना अगुवाई गर्ने त्यो शक्ति सदा सर्वदा तपाईँले खन्याउनुहोस्। आशिषमय जीवनको गर्न सकेका होस्, मण्डलीलाई आशिषित तुल्याउनुहोस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यसमा अन्तिमको प्रार्थना अथवा आमेनको प्रार्थना गर्दै यहाँबाट छुनेछौँ। यो समयमा तपाईँहरूले पनि आमेनको प्रार्थना गर्न सक्नुहुन्छ। सबैले हात उचाल्दै आमेनको प्रार्थना गरौँ। ओ परम परमेश्वर, प्रभुलाई फेरि पनि हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद। आज हामीलाई हरियो खर्कमा लेटाउनु हुने परमेश्वर, हाम्रो आँखाको आँसु पुछिदिनु हुने परमेश्वर र प्रभु हामीले संसारको पानी दिनुहुने परमेश्वर, अनन्त जीवन पानी र प्रभु तपाईँ अति प्रेम गर्नुहुने परमेश्वर, पवित्र तुल्याउनु हुने परमेश्वर भन्ने घोषणा गर्दै तपाईँको धेरै प्रेम, धेरै शक्ति हामीमा बढाउनुहोस्। हाम्रो सारा हृदयले, सारा मनले, सारा बलले तपाईँलाई उचालेका छौँ। तपाईँ उचालिनु भए पनि घोषणा गर्दै अनि प्रभु येशू ख्रीष्ट नाममा गरेका थियौँ भने प्रभु हामी सुरुमा वचनहरू हेरेका थियौँ। जसरी हामीले आजको वचनमा हामीले प्रभु Bible verse about the character अथवा चरित्रको बारेमा बाइबलको पदहरू हेरेका थियौँ। आज हाम्रो 12औँ दिन, आज हाम्रो अन्तिम दिन हो। यो विषयमा हामी भोलिदेखि नयाँ विषयमा हामी हेर्ने गरेका छौँ। जसरी पहिलो कोरिन्थी 15:33 भ्रममा नपार, खराब सङ्गतले राम्रो चरित्रलाई पनि नष्ट पार्छन्। प्रभु हामी राम्रो चरित्रमा हामी हिँड्न सकेका होस्। त्यसै रोमी 8 अध्यायको 7 पदमा पापमय शरीर परमेश्वरको प्रति शत्रुता हो, त्यो शत्रुबाट हामी हट्न सकेका होस् प्रार्थना गरेका छौँ भने त्यसै गरी यशैया 29:13 र 14 पदमा जस्तै जसकै परिस्थितिमा गरे तापनि सत्यतामा नरहेको कारणले गर्दा प्रभुको हृदयबाट टाढा भएका छौँ र हामी त्यो चरित्रमा हामी नहोस् भनेर हामी प्रभुको उदेकका कामहरू गर्ने परमेश्वर हुनुहुन्छ भनेको त्यो चरित्रमा हिँड्न सकेका होस्, राम्रो चरित्रमा हामी हिँड्न सकेका भने प्रार्थना पनि गरेका थियौँ भने हामी सुरुमा प्रभु यो देश नेपालको लागि प्रार्थना गरेका थियौँ। त्यसपछि हामीले यो देश नेपालको लागि हामीले जस्तै सुशासनको लागि, समृद्धि र प्रभु स्थिरताको लागि प्रार्थना गरेका थियौँ भने त्यसै गरी प्रभु उहाँहरूलाई चाँडैभन्दा चाँडै पूर्ण रूपमा विश्राम हुन सकेका होस् र जुन जुन देशबाट त्यो देशको लागि प्रार्थना। त्यसै गरी हामीले जसको प्रार्थनामा नाम र विषय लिएर प्रार्थना गरेका थियौँ। त्यसै गरी हामीले प्रभु हामीले शिरदेखि पाउसम्मको सेवकाई गरेका थियौँ। कुलतमा ल्याएका दुष्ट आत्माले सताएकाहरूको लागि, त्यसै गरी हामी शोकित परिवारको लागि, अभावमा रहेकाहरूको लागि, यात्राको सफलताको लागि, त्यसै गरी हामी अधुरो परिवारको लागि प्रार्थना, त्यसै गरी हामी वैवाहिक जीवनको लागि प्रार्थना, त्यसै भिजा जबको लागि, मिसिङ एक्जाम र बिजनेसको लागि र सर्भिस होल्डरको लागि प्रार्थना, त्यहाँदेखि 10 कुरा हामी अलग रहनुको लागि र हामी प्रभु आफूले आफूले स्वीकार गरेर पाप स्वीकार गरेर क्षमा मागेर प्रार्थना गरेका थियौँ। त्यसै गरी थकित र बोझले दबाएकाहरूलाई विश्रामको लागि, त्यसै गरी हामी प्रभुबाट टाढा भएकाहरूको लागि, छिमेकीको लागि र अन्तिममा मन्नको लागि हामी प्रार्थना गरेर जति पनि हामीले प्रार्थना राखेका थियौँ त्यो सबै प्रभु येशू ख्रीष्टको मध्यस्थतामा परम प्रभुसम्म पुगिसकेको छ र परम प्रभुले हाम्रो एक एकजनाको प्रार्थना सुनिसक्नु भएको छ। हामी सबैलाई कसैलाई पनि नछुटाइकन, पक्षपात नगरिकन हामी सबैलाई बुद्धि, विवेक, होसियारी, समशक्ति र साहस हामीमाथि खनाइसक्नु भएको छ। शान्ति हामीमाथि छर्किसक्नु भएको छ। सफलता, सुरक्षा, चङ्गाई, स्वतन्त्र हामीलाई दिइसक्नु भएको छ। हाम्रो तेलको अभिषेक हाम्रो शिरमा तेलको अभिषेकले भरिसक्नु भएको छ। आशिषको झरी त हामीले झरी जस्तै हामीले भिजाइसक्नु, हामीले सबैलाई प्रभुले आशिषित तुल्याइसक्ने घोषणा गरेका छौँ भने प्रभु तपाईँको अनुग्रह, कृपा र प्रेमलाई हामीलाई धन्य बनाइसक्नुभयो। प्रभुलाई धेरै धेरै धन्यवाद। प्रभु हामी दिनभरि तपाईँको इच्छा अनुसारले, तपाईँको मार्गदर्शन, तपाईँको योजना, तपाईँको उपासना, पवित्र आत्मा भरिपूर्णमा हामी दिनभरि काम गर्नेछौँ। राति मिठो निद्रा राख्नुहोस् ताकि भोलि पनि हुनेको बिहान 6 बजेको स्तुति प्रशंसा आराधनामा, वचन पढाइ व्याख्यामा, प्रार्थना सेवकाईमा अगुवाई गरिदियोस् पनि प्रार्थना राख्दै हामीले यहाँ जे जे प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। प्रभु हामी अब छुट्टिनेछौँ। हामीलाई अर्को भेट नभएसम्म हामीलाई सुरक्षा गर्नुहोस्, हामीलाई प्रभु तपाईँलाई शान्ति दिनुहोस्, तपाईँ अगुवाई गर्नुहोस्, तपाईँलाई हामीलाई चङ्गाई, छुटकारा, अभिषेक गर्नुहोस् र साथै तपाईँको अनुग्रह, कृपा र प्रेम र पवित्र आत्मा हामी सङ्गति माग्दै हामीले यहाँ जे जे गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। सबैलाई जय मसीह।